सम्पूर्णमा नमस्कार, म राम आचार्य। हजुरलाई कटहर खेती कसरी गर्ने भनेर र मैले हजुरलाई यो कटहर खेतीको बारेमा हजुरलाई मैले देखाउन चाहेँ। कटहरको बाट पनि अहिले पहिला पहिला कटहरको खेती त्यति गरिन्थेन, अहिले कटहरको खेती नै गर्न थालिएको छ। त्यो भएर अब यो कटहरको बिरुवाहरू पनि कतिमा पाइन्छ, कति दूरीमा लगाउने भनेर र कति वर्षमा ठ्याक्कै फल्छ भनेर र यो कटहर पनि खेती गर्न थालियो भनेर र यसका कटहरका पनि यसका धेरै अब प्रकारहरू छन्। यो पनि अब धेरै क्वालिटीमा आएको छ, यसमा कलरहरू पनि धेरै कलरहरूमा छ। त्यो भएर चाहिँ नि यो कटहर पनि धेरै प्रकारमा आएको छ। त्यो भएर यो यदि कटहर चाहिँ देख्नुभयो होला हजुरले चाहिँ नि तलैबाट फलेको छ। एउटा बुटा एउटा यहाँ फलेको देखियो, तर योभन्दा तल पनि धेरै फलेको थियो र टिपिसक्नु भएको छ र एउटा तल पनि छ। मैले हजुरलाई देखाउने छु कति तलसम्म फलेको थियो भनेर। जस्तै हजुरले अब यो कटहर तरकारी खानको लागि पनि युज गर्न सकिन्छ। अनि यसको अब परिकारहरू पनि बनाउन थालियो, अचारहरू, आइटमहरू, र यसका अब मैले सुनेको अनुसार यसका चिप्सहरू पनि परिकारहरू पनि मार्केटमा आउन थाल्यो। त्यो भएर यो कटहर हामीले लगाउँदाखेरि कति दूरीमा लगाउने, जस्तै यो कटहरको बिरुवा हामीले लगाउँदाखेरि हामीले यसको 20 फुटमा कमसेकम पनि एउटा बिरुवा 20 फुटको दूरीमा लगाउनु पर्छ। र यो हामीले बिरुवा अहिले बजारमा पनि पाउँछौँ र यो कमसेकम पनि 2.5-3 वर्षमा नै फल्ने खालको बिरुवा पनि आइसकेको छ। त्यो भएर यो हजुरलाई मैले सन्देशमूलक भिडियो बनाउने क्रममा यो कटहरको बारेमा पनि यो 2.5 वर्षमै फल्न थाल्यो। पहिला पहिला घरमा, गाउँघरमा उही एउटा दुईटा एउटा दुईटा बिरुवा लगाइन्थ्यो। अहिले अब यही कटहरको खेती नै गर्न थालियो। त्यो भएर यसबाट पनि एकदम राम्रो फाइदा छ। यो अब पैसाका हिसाबमा, महँगोका हिसाबमा पनि कमसेकम यो जान्छ सबैको सिजनमा 100 रुपियाँ किलो, 50 रुपियाँ किलोसम्म पनि जान्छ। त्यो भएर यो कटहर खेती गर्दाखेरि हामीले हेर्नुहोस् कति बाक्लो फलेको छ। मैले अझै क्यामेरामा पछिबाट हजुरलाई देखाइदिनेछु। अब यो कटहरको हामीले यसका खानेका तरिकाहरू धेरै छ। त्यो भएर हामीले यो खेती अहिले यसको खेती गर्न थालियो। त्यो भएर यसमा कटहर खेती गरिसकेपछि हामीलाई कति फाइदा हुन्छ भनेर पनि हामीले गर्दाखेरि यसका विधिहरू, यसमा मल हाल्ने र यो कटहरको बिरुवा कटहर चाहिँ नि धेरै नै हाइट माथि अल्को बिरुवा हुने भएको भएर एकदम अल्को पनि नहोस्, ठ्याक्कै होचोमा फलोस्। किनभने धेरै अल्को समान भएर पनि हामीले टिप्न पनि एकदम गाह्रो, मान्छे धेरै चाहियो। त्यो भएर अहिलेको नयाँ टेक्नोलोजी अनुसारले यति माथिसम्मको हाइट बिरुवा नजाने किसिमले पनि नयाँ टेक्नोलोजी आएको छ, एकदम सानो हुने किसिमले। त्यो भएर हामीले यसका अब परिकारहरू धेरै छन्। त्यो भएर हामीले कटहरै खेती गर्दाखेरि कसरी गर्ने, यो कटहर खेती गर्दाखेरि हामीले यसको बिरुवाहरू अब अहिले त हजुरको नयाँ टेक्नोलोजी आयो, यसको बिरुवाहरू पनि धेरै पाइन्छ। जस्तै मैले अब हजुरलाई यो कटहर एकचोटि कत्नदेखि यसको बिरुवा फलेकै मैले प्रत्यक्ष हजुरलाई देखाउने छु। त्यसपछि मैले अझै यसको बारेमा हल्का कुरा गर्नेछु। ल हेर्नुहोस्, अब यो कटहरको यहाँ यसको दाना थियो टिपियो, जस्तै यो यहाँ दाना थियो टिपियो, ए नजिकै छ। ल हेर्नुहोस् है, यहाँ पनि छ, अझै रहेको छ, टिप्नु भएको छैन। र यसमा पनि दाना थियो र यहाँदेखि अब फल्दै गएको। ल हेर्नुहोस्, एकदमै तलैबाट फल्छ यसको। ल हेर्नुहोस् है, मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, यसरी फल्दै गएको छ। यति अब यति बाक्लोसम्म फलेको छ। ल हेर्नुहोस्, यो एकदमै हाइटमा छ यो। तर अहिलेको टेक्नोलोजी अनुसारले यति हाइटमा बिरुवा नजाने किसिमले पनि बिरुवा आएको छ। र यो कटहरमा पनि धेरै प्रकारको लगभग 15-20 प्रकारको कटहर पनि आएको छ। जस्तै घर परिवारमा तपाईँलाई कति साइजको चाहियो, सानो ठुलो, कति ठुलो साइजको चाहियो भनेर पनि आएको छ। घर परिवार अनुसारले तपाईँलाई कति ठुलो चाहियो। अनि कुनै कुनै एकदम कटहर फेरि गोलो आकारमा, कुनै फेरि एकदम लाम्चो लाम्चो आकारमा पनि आएको छ, एकदम लामो खालको। त्यो भएर अहिले यसको तरकारीहरू खानको लागि र यसको पाकेसी खानको लागि पनि जस्तै अब यो छिप्पियो रे पनि एकदम पाक्ने स्थितिमा कन्डिसनमा गयो भने यो गिली गिली गर्छ एकदमै। ल तपाईँको हातले चाप्दाखेरि एकदम यो अम्ल चाहिँ नि एकदम गिली गिली गर्छ, त्यसै थाहा भइहाल्छ पाकेको भन्ने हजुरलाई।
र अब यो छाम्दाखेरि एकदमै कडा छ अरे पनि तरकारी खानको लागि योग्य हुन्छ यो। र यो त यो गिली गिली हातले छाम्दाखेरि गिली गिली गर्न लाग्यो भने पाक्न लागेको कन्डिसन भनेर पनि थाहा पाउन सकिन्छ। त्यो भएर यो कटहर खेतीको एकदमै यो खानामा टेस्टी पनि भिटामिन तत्त्वहरू यसमा धेरै भएको भएर अहिले कटहर खेती गर्न पनि थालियो पहिलाभन्दा पनि अहिले धेरै। यसको फल्ने फेरि तलैबाट फल्दै जाने, एकदमै उहीँ जरैदेखिबाट फल्दै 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 तपाईँको जान्छ। ल यसरी फल्दै जान्छ, एकदमै फल्छ। त्यो भएर चाहिँ नि यसको अहिले खेती गर्न धेरै खेती गर्न थालियो। त्यो भएर पनि मैले हजुरलाई एकदमै देखाउन चाहेँ। अब यो यति ठुलो ठुलो यो कति किलोसम्मको होला, यो कमसेकम अब 10-12 किलोको 25 किलो 50 किलोसम्मको पनि हुने कटहरहरू आएको छ यसमा चाहिँ नि। त्यो भएर अब यसको खेती हुन पनि गर्न थालिएको भएर हामीले चाहिँ नि अब यसको खेती पनि गर्न सकिन्छ भनेर अब नयाँ नयाँ टेक्नोलोजी आयो। त्यो भएर यसको कति दूरीमा लगाउने, यसको मलजरहरू हाल्दाखेरि पनि अब फल्नुभन्दा पहिला यसको सिँचाइ, त्यो भएर चाहिँ नि पहिला एउटा दुइटा राखिन्थ्यो घर खानको लागि युज गर्ने भनेर। त्यो भएर अहिले ल हेर्नुहोस् अहिले एकदम यस्तो बाक्लो फलेको छ। त्यो भएर चाहिँ नि अब अहिले नयाँ टेक्नोलोजी अनुसारले नयाँ विधिले नयाँ सिस्टमले पनि यो कटहर खेती गर्न सकिन्छ। नयाँ विधिहरू आयो, सिस्टम आयो भनेर र हजुरलाई चाहिँ नि यसका लगाउने दूरी, यसका चाहिँ नि बिरुवा अब तलैबाट चाहिँ धेरै हाइटमा नजाओस् भनेर त्यो सिस्टमहरू अब तपाईँले सुरुबाट नै यसको माथि धेरै हाइट नजाओस् भनेर र सब सुरुको बिरुवामा निस्किँदाखेरि नै हजुरले यो निकालिदिनु भयो भने फैलिएर जान्छ। जस्तै मैले हजुरलाई देखाएँ, ल हेर्नुहोस् यो साइज निकालिदिनु भयो भने पनि तपाईँको बिरुवामा एकदमै फैलाएर जान्छ र यति हाइट जाँदैन, त्यो पनि गर्न सकिन्छ। त्यो भएर यो कटहर खेती पनि यसबाट पनि एकदमै राम्रो फाइदा छ। तपाईँहरूले पनि यो खेती गर्न सक्नुहुन्छ अथवा एउटा दुइटा ल्याएर घरमा पनि खानको लागि पनि युज गर्न सक्नुहुन्छ भनेर ल हेर्नुहोस् अब यति बाक्लो फलेको छ महँगाइका हिसाबले पनि। अब त्यो भएर यो खेती गर्न थाल्यो भनेर सबैमा सन्देश जाओस् भनेर मैले सन्देशमूलक भिडियोहरू बनाउने भएको भएर नयाँ साथी हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्, धन्यवाद।